हेलो नमस्ते गाइसहरू, आज पनि म तपाईहरुलाई देखाउँदैछु गाइसहरू सिनहरू घुम्न जाँदैछौँ। यहाँ सदाको जस्तै आज पनि welcome छु मेरो युट्युब च्यानलमा गाइसहरूलाई। सर्वप्रथम त है अब टक्क हामी घुम्न जाँदैछौँ। अब यहाँबाट टक्क निस्केर हामी महाकालबारीबाट टक्क निस्केर हामी भाइरल मन्दिर टक्क जाँदैछौँ, भाइरल मन्दिरतर्फ लाग्दैछौँ है बाइकमा। तपाईहरुलाई भिडियो के कस्तो लाग्छ लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदाको झैँ आज पनि तपाईहरुलाई भिडियो लिएर म उपस्थित भइसकेको छु गाइजहरू, उपस्थित भइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछौँ है, अगाडि बढ्दैछौँ, टक्क लाएर अगाडि बढ्दैछौँ। हजुरहरूले सिन देख्न सक्नुहुन्छ है। अब हामी यहाँबाट अगाडि दक्षिण ढोकाबाट अगाडि बढिसक्यौँ है, अगाडि बढिसक्यौँ। अब टक्क हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ दक्षिण ढोकातर्फबाट गाइजहरू। अब सर लाएर आज पनि के कस्तो भ्यू ठाउँ रहेछ तपाईहरुलाई हामी बताउनेछौँ, देखाउनेछौँ। हेर्दै जानुहोला है, भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै जानुहोला। हामी तपाईहरुलाई यस्तै यस्तै भिडियो दिँदै जान्छौँ, तपाईहरु हेर्दै जानुहोस्, सपोर्ट गर्दै जानुहोस्, लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइजहरू, नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि सर्वप्रथम चाहिँ मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। GRK king JTM भ्लगरमा welcome छ है, welcome सबलाई welcome छ। हामी टक्क हजुरहरूले देख्न सक्नुहुन्छ है सिनहरू के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। अब यहाँ के हेरे हो यस्तो पछाडि फर्केर है, पछाडि बसलाई हेरेर हो है मैले भिडियो गर्दा चाहिँ। अब हामी यहाँ मामासँग भेट हुन्छौँ, टक्क मामा अगाडि अगाडि हामी पछि पछि हामी हिँड्दैछौँ मामासँग है है है। मामा अगाडि अगाडि कुद्नु भएको छ, हामी पछाडि पछाडि भान्जाहरू बिस्तारै हिँड्दैछौँ। गाइजहरू देख्न सक्नुहुन्छ है, टक्क लाएर हेर्नुहोस्। टक्क फाइनली हामी साँगा चोक पुग्न लागिसक्यौँ। साँगा चोक अलि पुगेको छैन, अलि यतै छौँ। अब टक्क हामी जाँदैछौँ, मामालाई पछ्याउँदैछौँ, मामालाई पछ्याउँदैछौँ है। अब कहाँ गएर भेट हुन्छ त मामासँग हाम्रो, देख्न सक्नुहुन्छ। अब मामाको रफ्तार गति छ है, हामी पनि रफ्तार गति हिँड्दैछौँ। मामा अगाडि अगाडि, हामी पछाडि पछाडि है। रमाइलो हुन्छ नि यसरी हिँड्न है। टक्क लाएर मामासँगको भेट हाम्रो रमाइलो हुँदैछ। मामाजी अगाडि हिँड्नुभएको छ, हामी पछाडि पछाडि। अब के गर्ने यस्तै हो है। अब देख्न सक्नुहुन्छ हजुरहरूले के कस्तो लाग्छ, यसो सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। भिडियो त त्यति राम्रो छैन है, तैपनि यसो यसो बनाइदिउँ भनेर मात्र हो, सरर लाएर है। के गर्ने अब मामालाई छोडेर जानै पर्यो है। अब मामाभन्दा अगाडि जान्छौँ हामी टक्क। मामालाई, मामा तपाईँ पछाडि पछाडि आउँदै गर्नुहोस्, हामी अगाडि जान्छौँ है। मामाले साइड दिनु भएको छैन है, मामाले साइड दिनु भएको छैन। अब मामाभन्दा हामी अगाडि जान्छौँ है, मामालाई छोडिदिन्छौँ है मामालाई। ल मामाश्री हजुर पछाडि आउँदै गर्नुहोस्, हामी भान्जाहरू अगाडि जान्छौँ। हतार छ रे भान्जाहरूलाई, यस्तो हुन्छ है गाइजहरू। के गर्ने, हामी अगाडि बढ्दैछौँ। तपाईँहरू पनि यस्तै यस्तै भिडियो बनाउन हेर्न टक्क देख्न सक्नुहुन्छ हामी के कस्तो अगाडि बढ्दैछौँ, कहाँ पुग्यौँ भनेर। अब टक्क लाएर सरर सरर हिँड्दैछौँ हामी, सरर सरर 100को स्पिडमा गरेर हिँड्दैछौँ गाइस, रफ्तार गतिमा है। बाटोको अवस्था राम्रो छ, पहिला हेरी धेरै राम्रो छ बाटोको अवस्था। बाटो फिलिलिली छ, कोही कोही ठाउँमा मात्र अलि बिग्रियो, नत्र प्रायः सब ठाउँमा बाटो बनिसक्यो। फिलिली देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् के कस्तो छ, देख्न सक्नुहुन्छ। सिन पनि देख्नु, हेर्नुहोस् दायाँ बायाँ के कस्तो छ। Nepal is so beautiful country, okay. Nepal घुम्नुपर्छ है गाइजहरू, नेपाल घुम्नुपर्छ। नेपाल घुम्दै टक्क लाएर अनि विदेश घुम्ने हो। नेपाल सब घुमेपछि विदेश घुम्ने हो। नेपालमा पनि रमणीय ठाउँहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा के कस्तो के कस्तो कलाहरू, के कस्तो मन्दिरहरू हैन, हेर्न लायकको ठाउँहरू के कस्तो ठाउँमा छ त तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। नेपाल पनि धेरै राम्रो ठाउँ हो। हेर्नुहोस् गाइजहरू, टक्क वन जङ्गल हैन, हरियाली वातावरण भएको, स्वस्थ हावापानी नेपालमा देख्न सक्नुहुन्छ। फाटै फाट छ नेपालमा। अब हामी यसरी नै भन्दै अगाडि बढ्दैछौँ गाइजहरू, अगाडि बढ्दैछौँ। हामी आफ्नो गन्तव्यतर्फ लम्किँदैछौँ, आफ्नो गन्तव्यतर्फ लम्किँदैछौँ, अगाडि बढ्दैछौँ। यस्तो हरियाली सुन्दर वातावरण ठाउँतिर लम्किँदैछौँ है हामी। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, यसरी नै घुम्नुपर्छ बेलामा है। अब टक्क अब हामी चाहिँ साँगा आइसकेछौँ है। अब साँगा चाहिँ आइसक्यौँ, साँगाको बस पार पुग्छौँ एकछिनमा है। त्यहाँपछि साँगा बस पारबाट उता लाग्छौँ। हामी यसरी नै घुम्ने क्रममा जाँदैछौँ, देख्न सक्नुहुन्छ यी टक्क दायाँ बायाँ बाटो चाहिँ ठिकै छ है, त्यति ठुलो नि होइन सानो नि होइन, ठिकै दुईवटा गाडी आनन्दसँग छिर्छ। अब यस्तै वातावरण हेर्नको लागि हामीलाई लाइक सब्सक्राइब गर्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामी अपलोड गरिरहन्छौँ। हजुरहरूको साथ र सपोर्टको कारण हामी गरिरहन्छौँ है। देख्न सक्नुहुन्छ है यतातिरको बजारको अवस्था के कस्तो छ। टक्क यो लोकल बस देख्न सक्नुहुन्छ, साँगाबाट रत्नपार्कतिर जाने लोकल बस हो क्या हो। अब यसरी नै अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ है। अब टक्क लाएर यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, हजुरहरूको प्रतीक्षामा छौँ है। के गर्ने अब, टाइम पास भ्लग बनाउँदै हिँडिरहेको छौँ। अब त्यति बनाउनु त आउँदैन, तैपनि यसो भिडियो खिचेर क्लिप होइन, नेपालमा पनि यस्तो ठाउँहरू छ है भनेर भन्नको लागि चाहिँ यसो भिडियो यसो पछिको लागि पनि हेर्न हुन्छ होइन, यस्तो यस्तो ठाउँमा गएका छौँ भनेर हो। टक्क अब हामी मन्दिर प्रवेश गऱ्यौँ भन्दाखेरि कहाँको साली नदीको मन्दिर। हजुरहरू कति जानु भइसक्यो होइन, कतिलाई अलि जानु भएको छैन होला, तर नआएको हजुरहरू सबै जानु भएको छ जस्तो लाग्छ होइन। साली नदी जान चाहिँ यो साली नदीको यो क्षेत्र हो होइन। हामी मन्दिर प्रवेश गरेर टक्क एउटा भिडियो बनाउँदैछौँ है। यो मन्दिर अलि यहाँको अब भूकम्प कारणले हो कि केले हो, मन्दिर चाहिँ अलि बनिसकेको छैन है। मन्दिर निर्माण हुँदैछ, मन्दिर निर्माण हुँदैछ। त्यहाँ तल चाहिँ अब नुहाउन स्नान गर्ने ठाउँ है, अब साली नदी स्नान गर्ने ठाउँ। अब यो स्वस्थानी स्वस्थानी भनेर धुनेमा साली नदी मेला लाग्छ नि हो, त्यो बेला टक्क नुहाउने ठाउँ यहाँ। अहिले चाहिँ अलि त्यति सफा चाहिँ रहन्छ है पानी।
अब पहिला के कस्तो थियो अब त्यो त थाहा भएन है। अब पानी चाहिँ त्यति सफा चाहिँ छैन है। पारी चाहिँ उहाँ शिवजीको मन्दिर हो होइन। यसरी देख्न सक्नुहुन्छ माध्यम नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले बनाएको मन्दिर हो होइन यो साली नदी चाहिँ। अब हामी यसो के कस्तो निर्माण छ भनेर देखाइसक्यौँ होइन। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। साली नदी घुमेर हामी अगाडि आफ्नो गन्तव्य कहाँ हो, हामीले मेन पोइन्ट कहाँको लागि टार्गेट गरेछौँ, हामी त्यहाँ अगाडि जाँदैछौँ। हामी अब आफ्नो गन्तव्यतिर घुमेर जाँदैछौँ। अब त्यहाँ गयो बेला साली नदी पनि पस्दिउँ न त भनेर गएको होइन। टक्क लगाएर अब हामी आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछौँ। अब गन्तव्यले अब कति बेर लाग्छ, अब धेरै किलोमिटर छैन त्यहाँबाट, कति लगभग 2-3 2.5 जति किलोमिटर होला साली नदीबाट भाइरल मन्दिर। अब हामी त्यहाँतर्फ लागिसक्यौँ। अब एकछिनमा हामी 10-15 मिनटमा त्यहाँ पुग्छौँ। अब हजुर देख्न सक्नुहुन्छ होइन, 10-15 मिनट अब हामी दाहिने छिरेर गयौँ। अगाडि अगाडि पुगेर अब एकछिनमा हामी टक्क बाटो चाहिँ अब भाइरल मन्दिर जाने बाटो पनि ठिकै ठिकै छ, तर कोही कोही ठाउँमा अलि खचरङ्ग गुचरङ्ग रहेछ होइन। अब त्यहाँको बाटो चाहिँ अलि पछि अलि व्यवस्थित होला, ठाउँ ठाउँमा अलि अप्ठ्यारै गन्द्रङ गन्द्रङ भर्खर बन्न लाग्यो जस्तो छ बाटो है। बाटो चाहिँ यहाँ अलि बिग्रिएको छ यतातिर, बाटो अलि ग्राभेल भइसकेको रहन्छ यता चाहिँ, ग्राभेल हुने होला है। बाटो ठिकै छ, बाटो यति हो, यो बाटोलाई नराम्रो भन्नु हुँदैन होइन। यतिको बाटो धेरै राम्रो राम्रो छ। अब यहाँ उँधो लाग्छौँ हामी अब भाइरल मन्दिरतर्फ, टक्क लाएर भाइरल मन्दिर जान्छौँ होइन। अनि टक्क सर के कस्तो छ त्यहाँको अब अवस्था, के कस्तो छ त्यहाँको भ्यूहरू कस्तो छ होइन, तपाईँहरूलाई हामी वातावरण कस्तो छ, के कस्तो सब देखाउँदैछौँ होइन। यहाँबाट हेर्नुहोस्, हामी चाहिँ ट्याक्क पुग्न पुग्न लाग्यौँ मन्दिर। अब हामी मन्दिरभन्दा अलिक तल हो होइन, त्यहाँ मन्दिर पुग्न पुग्न लाग्छौँ। अब हामी एकछिनमा मन्दिर पुग्छौँ। टक्क बाइक राख्यौँ होइन। अब हामी घुम्नेतर्फ उहाँ त्यहाँ चटपटे चना के खाने, लस्सी सस्सी सबै छ। हामी श्री पञ्च महालक्ष्मी मन्दिर चाहिँ हो हामी गएको चाहिँ, भाइरल मन्दिर हो होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सबैलाई थाहा छ कि छैन त्यो त थाहा छैन मलाई पनि। अब म पनि पहिलोचोटि गएको हो होइन। अब गइदिउँ न त अब भनेर साथीलाई लिएर गएँ भाइरल मन्दिर चाहिँ यसो घुमिदिउँ के कस्तो छ त होइन, घुम्नुपर्छ लाइफमा भनेर यसो गइदिउँ हामी पनि। श्री पञ्चमा लक्ष्मी प्रवेशद्वार गर्दैछौँ होइन। अब हामी गयौँ टक्क लाएर सरर जाँदैछौँ। अब प्रवेश गर्ने बित्तिकै यहाँ प्रवेश गर्नेभन्दा अलिकति अगाडि चाहिँ कति त्यहाँभित्र छिर्न चाहिँ 100 रुपियाँ हो कि कति तिर्नुपर्छ अरे होइन। त्यहाँभित्र के अरे देउतालाई दर्शन गर्न 100 रुपियाँ है कति तिर्नुपर्छ अरे। हामी चाहिँ त्यता गएनौँ, हामी चाहिँ सरर एक राउन्ड घुम्न गयौँ होइन। सरर बाहिर बाहिर वातावरण दृश्यहरू के कस्तो छ होइन। अब उहाँ पारी पनि देख्न सक्नुहुन्छ, त्यो पनि नेपाल नक्सा, अनि त्यहाँ राजा रानीको एउटा झलक छ होइन। नेपालको एकदम राम्रो कला संस्कृति छ होइन, त्यहाँ एकदम झल्किने खालको तपाईँले देख्न सक्नुहुन्छ। यी श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ श्री भवन धाम पुगेका छौँ हामी अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट सिन हेर्नुहोस् कस्तो छ, यहाँबाट सिन पनि बबाल देख्छ भ्यूहरू। तपाईँहरू एकचोटि चाहिँ जानै पर्ने ठाउँ हो है, जानै पर्ने ठाउँ हो, त्यहाँ जानै पर्ने एकदम रमणीय ठाउँ त्यस्तै छ। त्यहाँ गएपछि ओहो स्वस्थ हावापानी, वातावरण त्यस्तै होइन। ए भर्खर यहाँ चाहिँ अझ त्यहाँ मन्दिरहरूमा अझ छेउछाउमा निर्माण हुँदैछ पोखरी, माछाहरू, कमल होइन, फुलहरू देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ होइन। फुलहरूको अवस्थाले हेर्नुहोस्, फुल पनि अहिले चाहिँ अलि सुके सुके जस्तो लाग्यो होला, तर फुल पनि त्यहाँ राम्रै छ। जस पहेँलो हरियाली हरियाली पहेँलो टक्क।
माथि देख्न सक्नुहुन्छ टक्क भाइरल मन्दिर, अब त्यहाँ पनि बवाल छ। अब हामी टक्क सर यति घुमेर त्यता माथितिर जान्छौँ होइन। के कस्तो छ हजुरहरूले देख्न सक्नुहुन्छ है। रमणीय वातावरण छ, हरियाली छ। अब अहिले चाहिँ बनिसकेको चाहिँ छैन है, बनिसकेको चाहिँ छैन, बन्दैछ। अझ पुनः निर्माण भएपछि चाहिँ एकदम दामी हुन्छ कि, फिनिसिङ भएपछि चाहिँ त्यहाँ बबालै हुन्छ है, ठाउँ बबालै हुन्छ। एकचोटि चाहिँ घुम्नै जानुपर्छ है, घुम्नै जानुपर्छ। अनिको कस्तो रहेछ ठाउँ टक्क देख्न सक्नुहुन्छ। त्यहाँ माछाहरू पोखरीमा के को छ देख्न होइन। अब हामी टक्क माथि गुफातिर गयौँ होइन। गुफातिर यसो भित्र छिरौँ भने अब गोजीमा अब पैसा छैन, यसो घुमौँ भने अब गुफाभित्र छिरौँ भने 500 1000 त्यहाँ टिकट रहेछ। बाघको ह्याँ गर्ने ठाउँमा छिरौँ भने अनि पैसा के तिर्ने त्यति गुफा छिर्न भनेर हामी गएनौँ, पैसा पनि थिएन है। अन्त यसो रमाइलो लागि घुम्न गयो। अब पछि गएर छिरौँला भित्र, अब के कस्तो छ होइन। अब आज चाहिँ छिरेन, पछि छिरौँला। अब हामी यतै मन्दिरतिर, यस भाइरल मन्दिरतिर टक्क फोटोसोटो खिच्छौँ टक्क लाएर होइन। स्वस्थ वातावरणमा बस्छौँ, यहाँको भ्यू हेर्छौँ। यहाँको भ्यू पनि दामी छ है, दामी, एकदम दामी छ, बबाल छ। अब यो मन्दिर बनाउनु कति लाग्यो होला त थाहा छैन है, तर बबाल छ है, मन्दिर चाहिँ बबाल छ। तपाईँहरू साँगा चाहिँ जानै पर्छ है त्यो भाइरल मन्दिर नै एकदम टाइम मिलाएर जानुहोस्, बबाल लाग्छ तपाईँहरूलाई। त्यहाँ पुगेपछि एकदम बबाल तपाईँहरूले, ओहो म कस्तो ठाउँमा आएछु है, आहा एकदम राम्रो स्वस्थ वातावरण भएको होइन भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ ठक्कै जाने बित्तिकै फोटो खिच्न थाल्नुहुन्छ होइन, स्वस्थ वातावरणमा घुलमिल हुनुहुन्छ, रमणीय हुनुहुन्छ होइन। अब त्यतै हराउनुहुन्छ क्या हजुर, त्यतै हराउनुहुन्छ, त्यस्तो ठाउँ हो। हेर्नुहोस् यहाँबाट सिन पनि एकदम दामी देख्छ, बबाल फाँट होइन, फाँटै फाँट टक्क लाएर डाँडामा छ मन्दिर, बनायो दामी बनायो।
Subscribe.
अब खर्च चाहिँ के कति लाग्यो थाहा छैन होइन, तर बबाल ठाउँ चाहिँ बबाल ठाउँमा बनायो है मन्दिर चाहिँ दामी छ। अब हामी पनि पहिलोचोटि गयो तैपनि दामी लाग्यो होइन। यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ है, घरहरू तर एकदम दामी लाग्यो क्या, मौसमहरूदेखि लिएर हावापानी वन जङ्गल होइन, एकदम राम्रो छ। हजुरहरू घुम्न पर्ने ठाउँ साँखु जानुहोस्। साँखुबाट अलिकति धेरै पर्दैन, 2.5 किलोमिटर जति उता होला साँखुबाट यहाँ पुग्ने ठाउँ। यहाँ चाहिँ साँखु गएपछि घुम्न चाहिँ जानुहोस् है, घुम्न चाहिँ जानुहोस्। तपाईँहरू बिर्सेर भए पनि घुम्न जानुहोस्। मलाई चाहिँ ठाउँ दामी बबाल लाग्यो होइन। अब हामी अब त्यहाँबाट उता फर्केर होइन, हामी यता उता र यता नक्सा देख्यौँ नि हो, त्यहाँतर्फ जहाँ गयौँ होइन। अब त्यहाँ पुगेपछि हेर्नुहोस् त्यहाँ नक्सामा यस्तो दामी छ होइन, नक्सा नि बबाल छ क्या, नेपाल झल्काउने होइन, एकदम नेपालको शान, पूर्व राजाहरू देख्न सक्नुहुन्छ हजुर, राजाको परिवार होइन। अनि त्यहाँ मूर्ति पनि देख्न सक्नुहुन्छ, के को मूर्ति हो ल भन्नुहोस् होइन, टक्क लाएर गाई माता पनि देख्न सक्नुहुन्छ होइन। टक्क नेपालको राष्ट्रिय जनावरहरू होइन, टक्क लाएर एकदम खतरा कुदिएको छ क्या, हेर्नुहोस् खतरा बवाल बनाएको छ क्या। तर अलिक फिनिसिङ चाहिँ भइसकेको छैन है, हामी भित्र जान चाहिँ पाएनौँ, बाहिरबाट खिच्यो होइन। अब भित्र जान चाहिँ लागि अब लाग्छ होला फिनिसिङ गर्न, अब धेरै टाइम नै लाग्ला एक दुई महिना अब। तर अहिले चाहिँ भित्र छिर्न देखाएन होइन, बाहिर बाहिर घुम्ने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ के कस्तो छ ऊ राजा परिवार, टक्क दामी क्या, दामी कला छ होइन। हेर्नुहोस् नेपालको नक्सा देख्न सक्नुहुन्छ के कस्तो छ नेपाल नक्सा, हेर्नुहोस् नेपाल हो नि त, नेपाल झल्किने। हेर्नुहोस् यस्तो त हुनुपर्छ है गाइजहरू। हेर्नुहोस् अब यति भन्दै होइन, अब के कस्तो लाग्यो भिडियो तपाईँहरूलाई मेरो होइन, सल्लाह सुझाव दिनु। अब यति भन्दै म बिदा हुन चाहन्छु।
हैन। हस् त धन्यवाद, तपाईँहरूले यहीँसम्म सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। मेरो भिडियो हेर्नु भएकोमा यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज हैन। अब अरू पछि।